बेबी गाइज, कम टु खेतबारी धान बोक्न। मजा आउँछ यार। घरको कान्छो छोरो यार, त्यही पनि दिनभरि धान बोकाउँछन्। 12 बजी पनि आराम गर्न 10 मिनट बस्नु अरे हौ। थर्ड जिन्दगी सघाउन आउनु न यार, गाह्रो परिसक्यो धान बोक्न। यस्तो घाम छ। साला।
भैया, मेरे मुंह से निकल गई, मेरे धोखे से निकल गई, आज मैं मर ही जाऊंगा भगवान।
झन्डै लडेँ नि त म, घाम छ नि त, अलिअलि रिङ्गटा लाग्यो होला, त्यही भएर झन्डै लडेँ। तर 12 बजी घाममा त नसकिने रहेछ। थट, धान बोक्दा बोक्दा आधी किलोको त्यहाँदेखि एक पावाको हुन आँटिसक्यो यार।
अच्छा।
1 hour later.
Finally गाइजहरू, मैले चाहिँ खाजा खाएँ होइन, अनि 1 घन्टा त्यो आराम गरेर अब मैदानतर्फ जाँदैछु।
अबे साले।
आम्मामा यार, यत्रो धान बोक्न छ यार, यत्रो धान देख्दा त धड्किँदै गरेको मुटु पनि रोकिन खोज्छ यार।
के बोले भाइ?
आम्मामा, र आज जसरी पनि यसलाई सक्नुपर्छ, नभए भोलि पनि बोकाउँछन् मलाई बाबुहरूले, मलाई थाहा छ होइन। त्यही भएर जसरी पनि आज यसलाई सक्नुपर्छ। माया, तिमीलाई मेरो माया लाग्दैन? माया लाग्छ नि, आऊ धान बोक्न। तर दुःख खबर गाइजहरू, मेरो कोही माया छैन होइन।
जिंदगी ने जिंदगी भर गम दिए।
अरूको माया आउँदा नि हुन्छ, केही फरक पर्दैन।
दिमाग खराब हो जाएगा, मैं माँ अम्मा बहन पे आ जाऊंगा मैं।
परमा सघाइदिन्छु नि त म, परमा तिर्दिन्छु। आएर सघाउँदा केही फरक पर्दैन। सक्ने हो नि बाबा आज? एकैछिनमा सकिन्छ अरे, लगभग छवटा खुट्टी छ कि अघि, लगभग अघि नौवटा खुट्टी थियो होला होइन, अघि 10वटा खुट्टी थियो होला, चारवटा खुट्टी सबै गरेर एकैछिनमा सकिन्छ भन्नुहुन्थ्यो। दुई चारवटा खुट्टी बोक्न 2 घन्टा लाग्यो। अब एकैछिनमा सकिन्छ भन्ने हुन्छ। अब कतिवटा खुट्टी छ हौ? छवटा खुट्टी रहेछ, त्यो सकिन लगभग 4 घन्टा लाग्छ। 4 घन्टा त अब चाहिँ मेरो पेलाइ हुन्छ होइन। त्यही भएर अब म भ्लग बन्द गर्छु। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गर्नु अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु। आजको लागि यति नै, अब अर्को भ्लगमा भेट्नुपर्छ है त। ल, टाटा, बाई बाई।